हजुर, जय मसीह।
हजुर, जय मसीह।
हजुर, आरामै हुनुहुन्छ नि?
हजुर, म एकदम सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
हजुर, मलाई ठिक छ। हजुरको नाम र ठेगाना भनिदिनुहोस् न।
मेरो नाम कृष्णबहादुर मजाकोटी हो।
हजुर, अनि कतिजना सदस्य हुनुहुन्छ हजुरको परिवारमा?
पहिला हाम्रो घर परिवारमा 4 जना छौँ।
चारजना हुनुहुन्छ।
हजुर, अनि बुढाबुढी अनि दुई छोरा।
ए हजुर, चारैजना विश्वासी हुनुहुन्छ?
हजुर, हामी सबैजना विश्वासी नै छौँ।
विश्वासी हुनुहुन्छ। ए, सबैजना हुनुहुन्छ। अनि हजुरले पहिला पाउनुभयो हजुर घर परिवारबाट कि हजुरको अरू परिवारले पाउनुभयो?
हामीले परमेश्वर पाउन सँगसँगै नै पाएको हो।
ए
हजुर, जस्तो कि एकजना हाम्रो गाउँमा काकी बिमारी हुनुहुन्थ्यो।
ए हजुर
उहाँ पहिला अविश्वासी नै हुनुहुन्थ्यो नि त्यतिखेर होइन।
हजुर।
उहाँ चाहिँ एकदम पागल हुने, बौला हुने। उहाँले त्यतिखेर परमेश्वरले चिन्न पाउनु भएको थिएन, चिन्न सक्नु भएको थिएन।
ए
र उहाँले जब त्यस्तो पागल अवस्थामा धामी झाँक्री दुनियाँ दिवाना गर्दाखेरि उहाँलाई निको भएन।
ए
अनि उहाँलाई अब अचानक परमेश्वरले नै अब डोर्याउनु भयो होला होइन, परमेश्वरले नै उहाँलाई आशिष दिनुभयो होला। उहाँले परमेश्वरले पाउनुभयो। जब उहाँले परमेश्वरले पाउनु भएको थियो, अब निको बन्नुभयो, चङ्गाइ पाउनुभयो, एकदम शान्ति पाउनुभयो, रोगहरू सबै निको भयो। जब उहाँले हामीलाई भन्नुभयो, मेरो काकी नै पर्नुहुन्छ, अनि उहाँले भन्नुभयो, छोरा त तँ परमेश्वरमा हिँड भन्नुहुन्थ्यो है हामीलाई।
ए हजुर
अनि हामी पनि अब त्यतिखेर त अब अन्य देवी देवताहरू पुज्ने हिँड्ने होइन, अनि हामी त कहाँ जाने, हामी त जाँदैनौँ भनेर म एकदम कठोर हृदय भएको भएँ क्या त्यतिखेर।
हजुर हजुर
त्यतिखेर परमेश्वरलाई पाउन पाएको भए अहिले धेरै वर्ष हुन्थ्यो, हामी परमेश्वरमा अगुवाई भएर, परमेश्वरमा दरिलो भएर अगाडि बढ्न सकिन्थ्यो है। मैले त्यतिखेर परमेश्वरलाई चिन्न सकिनँ।
हजुर
अनि त्यस पछाडि म विदेश गएँ। विदेश गए पनि अनि साथीभाइहरूसँग यस्तै यस्तै कुरा हुने क्या होइन। कोही साथीहरू चाहिँ अब परमेश्वर पाउनुभएको थियो होइन, कति चाहिँ परमेश्वरले चाहिँ पाउनुभएको थिएन।
ए
उहाँद्वारा पनि मैले चाहिँ परमेश्वरमा अगाडि बढ्ने आँट र हिम्मत र जोस पाउन सकेँ क्या।
ए हजुर
अनि एकजना साथीले भन्नुभयो, बाबु तिमीहरू घर परिवारमा कोही दुःख कष्ट समस्या अप्ठ्यारो खाँचो छ, दुःख तकलिफ हुन्छ भने परमेश्वरमा जानुपर्छ है। परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, हामीलाई चङ्गाइ दिनुहुन्छ, हाम्रो पापहरू क्षमा गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यतिखेर पनि म कस्तो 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 दोधारै मनको भएँ क्या।
ए
म परमेश्वरमा जाउँ कि नजाउँ, परमेश्वरमा जाउँ कि नजाउँ भन्ने चाहिँ एकदम दोधार मनको भएँ। अनि त्यस पछाडि अनि एक डेढ महिनापछि अनि फेरि घरबाट फोन गयो क्या।
हजुर
मेरो श्रीमती शान्ता मजाकोटी हो, उहाँको र मेरो दुई आपसमा कुराकानी भयो क्या। मेरो श्रीमतीले नि यहाँ परमेश्वर पाउनको लागि र परमेश्वरलाई चुन्नको लागि यहाँ मण्डली भवनमा पनि कुराकानी भएको रहेछ होइन। मेरो पनि उहाँ साथीभाइसँग कुराकानी भएको।
ए हजुर हजुर
अनि त्यहाँदेखि अनि यहाँ श्रीमतीले फोन गरेर भन्नुभयो कि बुढा हामी परमेश्वरमा जाउँ है भन्दा त म पनि ताली बजाएर भने क्या, हो जाउँ लु, तिमी जान्छौ भने म पनि जान्छु, म नि परमेश्वरले चुन्न तयार छु।
ए हजुर हजुर
मलाई पनि यहाँ साथीभाइहरूले गवाहीहरू दिनुभएको छ, निको भएको, चङ्गाइ पाएको र परमेश्वरले हाम्रो पापहरू क्षमा गरेर उद्धार दिनुभएको भन्दाखेरि हामी दुई आपसमा हामी एकदम खुसी भयौँ क्या। अनि पहिला त हामी पहिला श्रीमती गएको, म विदेशमा थिएँ होइन, अनि पहिला श्रीमती जानुभयो।
हजुर
अनि त्यसपछि म घर आएँ। घर आएपछि अनि छोराहरू पनि परमेश्वरमै चुन्नुभयो। अनि त्यस पछाडि अनि म पनि गएँ र मेरो आमा मान्नुभएको थिएन क्या। जब मैले आमा छोरा हामी पनि सल्लाह गऱ्यौँ, आमा परमेश्वरमा जानुपर्छ, हामी यही हिन्दू संस्कारमा बसेर हुँदैन, हामीले परमेश्वरको महिमा गर्नुपर्छ, हामीले रोग निको पार्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, हाम्रो पापहरू क्षमा गर्नुहुन्छ भनेर सम्झाउँदा पनि आमा मान्नु भएन क्या।
हजुर
मलाई मार अनि मलाई मार अनि त्यहाँदेखि बल्ल अनि तिमीहरू परमेश्वरमा जाउला भनेर भन्नुभयो क्या। अनि हामी पनि एकदम धिक्कार उदास भयौँ कि। अनि फेरि त्यसो गर्दा गर्दै आमालाई सम्झाउँदा बुझाउँदा गर्दा गर्दै पनि आमा पनि परमेश्वरमा जानुभयो, आउनुभयो र परमेश्वरमा उठ्नुभयो, उठ्नुभयो परमेश्वरमा।
आउनुभयो। ए
अहिले 3 वर्ष लगभग यो चैतको 3 गते ठ्याक्क 3 वर्ष पुरा भयो।
ए हजुर ए हजुर
र परमेश्वरमा हामीले धेरै उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, हाम्रो पापहरूलाई क्षमा गर्नुभएको छ। र मेरो श्रीमती पनि धेरै बिमारी हुनुहुन्थ्यो र कति उपचारहरू इलाजहरू गऱ्यौँ र पनि उपचार लाग्थेन। दुई तिनवटा हस्पिटलमा, अन्य हस्पिटलमा हामी धाउँदा पनि रोग पत्ता लाग्थेन क्या।
हजुर।
जब हामी परमेश्वरले हामीलाई चिन्नुभयो, हामीलाई छान्नुभयो, जब त्यस पछाडि रोगहरू आफसे आपत्ता लाग्न थाल्यो क्या। तपाईँको पहिला पाठीहरूको बिमारी थियो,
ए हजुरको श्रीमतीलाई?
हजुर मेरो श्रीमतीको।
ए
अनि त्यस पछाडि अनि पाठीहरूको पनि अपरेसन भयो। अनि फेरि त्यस पछाडि दुई तिनवटा अपरेसन भयो क्या मेरो श्रीमतीको।
हजुर।
अनि फेरि अहिले लास्टमा आएर 5-6 वर्ष नै भयो, क्यान्सर पीडित हो नि त मेरो श्रीमती।
ए हजुर।
अनि क्यान्सर बिमारी भयो। क्यान्सर बिमार हुँदा पनि उपचार गर्न नसक्ने अवस्था हुँदा हुँदै पनि हामीले अपरेसन गऱ्यौँ र पनि अपरेसन सफल भयो।
ए हजुर।
र साँच्चै परमेश्वरको अनुग्रह, उहाँको कृपा, उहाँको भलाइ र उहाँको आशिषले हाम्रो घर परिवारमा दुःख कष्टमा पनि हामीले परमेश्वरले सहायता गर्नुभयो, सुरक्षा दिनुभयो, मद्दत गर्नुभयो, चङ्गाइ दिनुभयो र हामीलाई उद्धार र मुक्ति दिनुभयो। र त्यो क्यान्सरको रोगबाट पनि एकदम सफल भएर अहिले धेरै राम्रो भएको छ। र हाम्रो घर परिवारमा सबै परमेश्वरमा एकजुट छौँ र परमेश्वरको महिमाको लागि हामी अगाडि बढिरहने नै छौँ।
ए
र जबसम्म यो सास रहन्छ तबसम्म हामी परमेश्वरको महिमा गरेर अगाडि नै बढ्नेछौँ।
हजुर।
र परमेश्वरले हामीलाई धेरै आशिषहरू दिनुभएको छ। हाम्रो घर परिवारमा पनि एउटै हृदय, एउटै मन, एउटै आत्मा, एउटै विश्वासमा भएर अगाडि बढ्ने हामीलाई समशक्ति दिनुभएको छ। र परमेश्वरमा अझै अगाडि बढ्ने हामीलाई आँट दिनुभएको छ।
हजुर। अनि पहिला येशू ख्रीष्टलाई पाउनुभन्दा अहिले हजुरको जीवनमा छुट्टै आनन्द शान्ति महसुस छ होइन त?
अनि पहिलाको जीवन र परमेश्वर पाइसकेपछिको जीवनमा हामीले धेरै परिवर्तन गराउनु भएको छ। किन पहिलाको जीवनमा हामीलाई धेरै दुःख थियो, कष्ट थियो, समस्या थियो। जब हामी परमेश्वरमा आइसक्यौँ, हामीलाई उद्धार दिनुभएको छ, हामीलाई मुक्ति दिनुभएको छ, हामीलाई परमेश्वरमा अगाडि बढ्ने ज्ञान, बुद्धि, समशक्ति र उहाँको अनुग्रह र उहाँको कृपाले हामीलाई अगाडि बढाउनु भएको छ। पहिलाको जीवनभन्दा अहिलेको जीवनमा तपाईँको आकाश र पातालको र धरती आकाशको चाहिँ जति फरक छ नि त्यति नै फरक पाएको छु मैले जीवन।
धेरै फरक। हजुर। हजुरलाई जुन सुसमाचार जुन सुनाउनुहुन्थ्यो हजुर काकीले भन्नुभयो होइन सुरुमा
हजुर, सुरुमा उहाँले नै परमेश्वरमा जानुपर्छ छोरा भनेर उहाँले नै भन्नुभयो।
भन्दाखेरि चाहिँ हजुरले चाहिँ अलिक विरोधै भनौँ त्यतिखेर होइन, विरोध गर्नुहुन्थ्यो होइन?
हजुर, म त्यतिखेर चाहिँ क्रिस्चियन भनेपछि म एकदम विरोध गर्थेँ क्या।
हजुर। जुन पनि जतिपय यहाँ दर्शकले हेरिरहनु भएको छ उहाँहरूको चाहिँ कति सबैलाई भन्दिनँ, कतिपयको चाहिँ त्यस्तो हृदय हुनसक्छ होइन येशू ख्रीष्टप्रति, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ, के छ येशू ख्रीष्टमा चाहिँ जुन चाहिँ विश्वास गर्नुपर्ने हामीले?
जब हामी परमेश्वरमा हामी विश्वास गरेर हामी अगाडि बढ्छौँ, हाम्रो हृदयमा परमेश्वरले हामीलाई वास गर्नुहुन्छ। हामीलाई जस्तो पनि अप्ठ्यारो परिस्थितिमा पनि हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई उद्धार मुक्ति दिनुहुन्छ र हामीलाई सहज बाटोमा हामीलाई र उहाँको ज्योतिको बाटोमा हामीलाई डोर्याउनुहुन्छ र बाटो सत्य र उहाँको जीवनमा हामीलाई डोर्याउनुहुन्छ परमेश्वर।
हजुर, बाटो सत्य र उहाँ जीवन उहाँ नै हुनुहुन्छ गराउनुहुन्छ र उहाँमा विश्वास गऱ्यो भने हामीले अनन्त जीवन पाइन्छ,
हजुर, उहाँमा हामी विश्वास गऱ्यौँ भने हामीले अनन्त अनन्त जीवन हामीले पाउँछौँ।
पाइन्छ। हजुर, हुन्छ। अब हामी यस भिडियोबाट आजको लागि हामी बिदा हुनेछौँ। यहाँ जति पनि हेरिरहनु भएको छ दर्शक वृन्दहरूले, परमेश्वरका छोराछोरीले र जति पनि हेरिराख्नु भएको छ यहाँ सबैजनालाई धन्यवाद। र आजको यस भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। जहाँ जाँदै लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई धेरैभन्दा धेरै मानिसको सामु सेयर गरिदिनु होला भनिकन म बिदा माग्न चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार। जय मसीह।